स्थान बनाऊ भनेर यहाँनिर परमेश्वरले मोसालाई आज्ञा दिनुभएको वचनलाई उहाँले छान्नु भइरहेको थियो। सट्टै हेरेँ, हेर्ने बित्तिकै मैले यसो हेर्ने बित्तिकै पहिला बुझिनँ, त्यहाँबाट फेरि मैले दोस्रोपल्ट आएर हेरेँ, तेस्रोपल्ट आएर जब हेरेँ त्यतिखेर मेरो दिमागको कतिवटा तारहरू खुलिन थाल्यो। अनि जब यहाँनिर मैले हेर्दै थिएँ, यो वचनले चाहिँ यसो भन्दै रहेछ, म परमेश्वरले भन्नुहुँदैछ, I am the Jehovah, होइन, अनि मेरो लागि चाहिँ तिमीहरूले एउटा भवनलाई निर्माण गर, एउटा के भन्छ टेबरनेकललाई निर्माण गर। अङ्ग्रेजीमा टेबरनेकल भन्छ, यसलाई नेपालीमा चाहिँ मिलापवाला तम्बु भन्छ। अनि यहाँनिर परमेश्वरले चाहिँ यहाँनिर इजरायलीलाई, इजरायलको सम्मै सङ्ख्यालाई लिड गरेर हिँड्दै गरेको मोसालाई उहाँले भन्नुहुँदैछ, तिमीले चाहिँ अब के गर, एउटा मिलापवाला तम्बु बनाऊ, त्यहाँनिर चाहिँ म बस्न चाहन्छु। हालेलुया भन्नुहोस् न। Our God is amazing God, है। He wants to dwell with us. हाम्रो परमेश्वर चाहिँ यति महान परमेश्वर हुनुहुन्छ, अनि त्यो परमेश्वर चाहिँ नि तपाईँ र मसँग बास गर्न चाहनुहुन्छ। तर एक दुईवटा कुराहरू तपाईँहरूको अगाडि म राख्न चाहन्छु। The sanctuary of God's presence, परमेश्वरको उपस्थितिमा जुन एउटा सुरक्षाको महसुस हामी गर्छौँ, त्यो चाहिँ परमेश्वरको उपस्थितिमा मात्र हुन्छ। त्यहाँदेखि बाहेक बिसाइड that कहीँ पनि हामी त्यो स्याङ्चुरीलाई, त्यो एउटा सुरक्षा, एउटा सुरक्षित महसुस हामी गर्न सक्दैनौँ। अनि जब हामीले यो तपाईँको यो जुन थिमलाई मैले हेर्दै थिएँ, अनि मैले पुरा तपाईँको प्रस्थानलाई मैले ओभरभ्यू गरिरहेको थिएँ। अनि जब प्रस्थानलाई हामी हेर्छौँ, त्यहाँनिर चाहिँ परमेश्वरले एउटा जातिलाई चुन्नुभयो, 400 वर्ष त्यहाँबाट निकाल्नुभयो, लाल समुद्रलाई तार्नुभयो, अनि उजाड स्थानमा खाना जुटाउनु भयो, मन्ना जुटाउनु भयो, चट्टानबाट पानी फुटाउनु भयो, खुवाउनु भयो, सबै कुरा गरिसक्नुभयो। अब यहाँनिर परमेश्वरले एउटा कुरा भन्नुहुँदैछ, अब चाहिँ म तिमीहरूसँग बास गर्न चाहन्छु। हालेलुया भन्नुहोस् त। अनि त्यो परमेश्वर चाहिँ जुन परमेश्वरलाई तपाईँ र म आराधना गर्दैछौँ, त्यो परमेश्वर चाहिँ तपाईँ र मसँग चाहिँ बास गर्न चाहनुहुँदो रहेछ। हालेलुया। र अनि परमेश्वरले यहाँनिर के गर्नुहुँदैछ भने, यहाँनिर चाहिँ परमेश्वरले यो इजरायली जातिलाई बोलाउनु हुँदैछ। अनि उहाँले एउटा आज्ञा दिनुहुँदैछ। उहाँले भन्नुहुँदैछ, Let them make a sanctuary and I may dwell in their midst. है, यहाँनिर एउटा कुरा, एउटा प्रोफाउन्ड कुरा उहाँले यहाँनिर भन्दै गरेको यहाँनिर चाहनुहुन्छ, यहाँनिर देखाउन खोज्नुहुन्छ, त्यो चाहिँ म चाहिँ तिमीहरूसँग छु, I am with you, है, I am with you. हाम्रो परमेश्वरको अर्को नाम चाहिँ के भन्छ, इमानुएल, होइन, जो चाहिँ परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुन्छ। अनि उहाँले भन्नुहुँदैछ, उहाँले एउटा आज्ञा दिनुहुँदैछ, तिमीले चाहिँ एउटा के गर, एउटा भवनलाई निर्माण गर, अनि जहाँनिर चाहिँ म तिमीहरूसँग मेरो डिभाइन प्रेजेन्स तिमीहरूलाई दिन सकौँ। हालेलुया। हामी जब सुरुमा हेर्छौँ, अनि जब मानिसले पाप गर्यो, अनि परमेश्वरको उपस्थिति चाहिँ मानिसबाट हट्यो, है। अनि प्रस्थानले चाहिँ के गर्यो, प्रस्थानमा जब हामी हेर्छौँ, प्रस्थानमा चाहिँ परमेश्वरले आफ्नो जातिलाई चुन्नुभयो, अनि एउटा पासओभर ल्याम्पबाट, है, एउटा थुमाद्वारा चाहिँ त्यो सबै जातिलाई उहाँले बचाउनु भयो, निकाल्नुभयो। अनि उहाँले के गर्नुहुँदैछ, उहाँले फेरि उहाँको उपस्थिति तिनीहरूलाई दिनुहुँदैछ। आमेन भन्नुहोस् त। अनि त्यो उपस्थिति यो न्यू टेबरनेकल चर्च स्थापना हुँदै गर्दाखेरि, सुरु हुँदै गर्दाखेरि परमेश्वरले आज यो वचनद्वारा यो मण्डलीलाई भन्न चाहनुहुन्छ, I want to dwell with you. म चाहिँ तिमीहरूसँग बास गर्न चाहन्छु। तिमीहरूको मिनिस्ट्रीमा, तिमीहरूको सेवाकाईमा I want to be with you. I am Emmanuel. I am the God. I am the sovereign God. म चाहिँ शक्तिशाली परमेश्वर हुँ, अनि म तिमीहरूसँग मेरो डिभाइन प्रेजेन्स म दिन चाहन्छु। The sanctuary was not merely the building, but the symbol of God's presence, a tangible reminder that He was with them. यहाँनिर के गर्दैछ परमेश्वरले, उहाँले रिमाइन्ड गर्नुहुँदैछ कि I am with you, you need to remember this. किनभने तिमीहरू जब मिश्र देशबाट, इजिप्टबाट तिमीहरू निक्लेर आउँदै थियौ, I was there with you, है। मैले पासओभर ल्याम्प एउटा थुमालाई पठाएँ, जुन थुमाद्वारा हरेक परिवारको जेठो छोरो बाँच्यो तर जसले त्यो थुमाको रगतलाई छोएको थिएन, जसको घरमा लागेको थिएन, त्यो हरेकको घरको जेठो छोरो चाहिँ मारेको थियो, मरेको थियो है। त्यो सुरक्षा मैले तिमीहरूलाई दिएको थिएँ, because I was with you and I am with you. र त्यो डिभाइन प्रेजेन्सले म तिमीहरूलाई फेरि पनि कभर गर्न चाहन्छु। हालेलुया। र हामी अहिले संसारमा धेरै अहिले फर्केर हेरौँ, यसो तपाईँ र मेरो अहिले वरिपरिको संसारलाई पनि हेरौँ। जस्ट केही दिन अगाडि फ्लोरिडामा तपाईँको मिल्टन हरिकेन आएर विध्वंस गरेर गयो है। नर्थ क्यारोलाइनामा फ्लड भएर धेरैजना परिवारहरू विस्थापित भए। नेपालमा पहिरो गइरहेको छ, विभिन्न प्रकारको भुइँचलहरू गइरहेको छ। अनि एउटा कुरा यसले हामीलाई के बताउँछ भने, we are at the very end. हामी चाहिँ अन्त्यको समयमा हामी खडा भइरहेका छौँ। र अन्त्यको समयमा खडा हुँदै गर्दाखेरि आजको मण्डलीहरू कहाँनिर छ? आजको मण्डलीहरूले के गर्दैछ? मण्डलीहरू तयार छ कि छैन है? परमेश्वरको वचन हामीलाई मत्तीको किताबमा 9 अध्यायको 36 र 37ले भन्छ, येशूले भन्नुभयो, मैले भनेको होइन है। फसल चाहिँ प्रशस्त छ, तर खेतालाहरूको चाहिँ कमी छ। सबैले हालेलुया भन्नुहोस् त। फसल चाहिँ प्रशस्त छ, तर अहिले चाहिएको निड चाहिँ के हो? खेतालाहरूको हो, लेबरर्सको हो। सो आजको यो वचनद्वारा यो दिनमा तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। How many of you are ready to go to the world and make the disciple, preach the gospel of Jesus Christ है, and baptize them in the name of Father, Son and the Holy Spirit? अनि यो कमान्डमेन्ट आज तपाईँ र मेरो लागि उहाँले दिनुभएको छ, किनभने we are very at the end, very एजमा छौँ हामी संसारको। एकपल्ट डिएल मुडी एकजना व्यक्ति हुनुहुन्छ, उसले यसरी भन्छ, "The end of the world is coming." संसारको अन्त्य हुँदैछ, मलाई थाहा छ, but I don't think it will find me unprepared. संसारको अन्त्य चाहिँ हुँदैछ, तर मलाई लाग्दैन कि जब परमेश्वरको अन्त्यको दिन आउँछ, त्यतिखेर मलाई यो संसारले चाहिँ के भन्छ, तयारी नभएको चाहिँ मलाई भेटाउँदैन होला। जब आउँछ, they will find me prepared, ready to go with my groom, ready to go with my Lord Jesus Christ. म चाहिँ परमेश्वरसँग, मेरो दुल्हासँग जानको लागि तयारी भएर बसेको मलाई भेटाउनेछ। हालेलुया। र आजको मण्डलीहरू अनि यो टेबरनेकल चर्चलाई पनि यो भनाइबाट म उत्साह दिन चाहन्छु, रिमाइन्ड गराउन चाहन्छु, तयारी हुनुहोस्। अनि तपाईँको जुन पर्सेप्सन्सहरू छ, वर्ल्डली पर्सेप्सनमा होइन, तर इटर्नल लाइफको पर्सेप्सनमा अगाडि बढ्नुहोस् मिनिस्ट्रीमा। त्यो सँगसँगै तपाईँ र मेरो विचार, तपाईँ र मेरो विश्वास चाहिँ लिभिङ एङ्कर जुन फेथ छ, त्यो चाहिँ क्राइस्टमा एङ्कर गरेर हिँड्नुहोस् भनेर म उत्साह गर्न चाहन्छु। अनि मलाई अर्को एकजना मनपर्ने व्यक्ति छ, जसको नाम हो चार्ल्स स्पर्जन। उसले एकपल्ट यसरी भन्छ, "The true church is not the building, but the people of God." Hallelujah भन्नुहोस् न। वास्तविकतामा साँचो मण्डली चाहिँ यो भवन होइन, तर साँचो मण्डली भनेको चाहिँ तपाईँ र म हौँ, हामी हौँ। We are the temple, the real church of God. First Corinthian chapter 3 verse 16ले भन्छ, के तिमीहरूलाई थाहा छैन, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ, अनि जहाँनिर चाहिँ परमेश्वर बास गर्नुहुन्छ? अनि यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्यो भने परमेश्वरले त्यसलाई के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। सो यो च्यालेन्ज पनि छ, चुनौती पनि छ। एट the mean time, जब यो वचनले तपाईँ र मलाई इन्करेज गर्दै गर्दा तपाईँ र मलाई यसले चुनौती पनि दिन्छ। So we have to be very prepared all the time. सधैँभरि हामी तयारी हुनु पऱ्यो, हाम्रो रेडिनेस हुनु पऱ्यो है, हाम्रो विश्वास ख्रीष्टमा जरा गाडिनु पऱ्यो, एङ्कर्ड विथ क्राइस्ट हुनु पऱ्यो। अनि त्यसरी चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। अनि यो मण्डलीलाई यो कुराहरूले म उत्साह दिन चाहन्छु। अनि त्यो परमेश्वरको the people of God चाहिँ, परमेश्वरको जाति, परमेश्वरको मान्छेहरूले चाहिँ के गर्नुपर्छ त? अब चर्चमा आएर एउटा स्याङ्चुरी तयार गर्दै गर्दा, परमेश्वरको लागि लिभिङ ड्वेलिङ प्लेस बनाउँदै गर्दाखेरि तपाईँ र मेरो कर्तव्य के हो? What are the responsibilities है? हाम्रो कर्तव्य के हो? हामीले के गर्ने? जस्ट मण्डली निर्माण गर्ने, छोड्ने हो कि छ हाम्रो केही होइन? त्यहाँनिर परमेश्वरको मण्डलीले चाहिँ के गर्दो रहेछ भने, the heart of the church lies in the people united by their faith in Christ. अब यो united in the faith in Christ भएको मान्छेले के गर्छ? They will do the worship. उसले आराधना गर्छ, उसले सङ्गति गर्छ, एकसाथ भेला हुन्छ, रोटी भात छ। त्यो सँगसँगै परमेश्वरले दिनुभएको Book of Matthew chapter 28 verse 20ले भन्छ हामीलाई, होइन? जाऊ, जुन एउटा ठुलो कमान्डमेन्ट परमेश्वरले दिनुभएको छ त्यसलाई पुरा गर्न जरुरी छ। अनि म आशा गर्छु New Tabernacle Church is so ready to do this है। यो मण्डली एकदमै तयारी छ अब मानिसहरूको बिचमा पुग्नका लागि, त्यो सहरहरूमा, त्यो गाउँहरूमा पुग्नका लागि, मण्डलीहरू निर्माण गर्नका लागि, चेलाहरू तयार गर्नका लागि चाहिँ यो मण्डली तयार भएको छ भन्ने म विश्वास गर्छु। सबैजनाले यसमा आमेन भनेर ताली बजाइदिनुहोस् त है। किनभने येशूले यसरी भन्नुभयो, म पढिदिन्छु ल। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशूले भन्नुभयो सबै कुराको अथोरिटी, डोमिनेन्स चाहिँ मलाई दिनुभएको छ है, पिरियड। सबै कुराको अधिकार परमेश्वरमा छ। Nobody else is there. हामी कतिपल्ट हाम्रोमा कोटी कोटी देवी देवता छ भन्छ, होइन। येशूले भन्नुभयो सबै कुराको अधिकार ममा छ, पिरियड, सक्यो है। अनि उहाँले भन्नुभयो यसकारण जाओ र सबै जातिहरूलाई चेला बनाउनु, फर्स्ट थिङ डिसाइपल गर, अनि त्यसको पछि पिता र पुत्र अनि पवित्र आत्माको नाममा के गर, बप्तिस्मा देऊ र तिनीहरूलाई सिकाऊ। अब सिकाऊ टेबरनेकल मण्डलीले कि ख्रिस्टको आज्ञालाई हामीले पालन गर्नुपर्छ, जस्तो मैले पालन गरेको छु त्यस्तै मण्डलीलाई पनि पालन गर्न सिकाऊ। अनि उहाँले भन्नुभयो म युगको अन्त्यसम्म तिमीसित छु। Hallelujah. So Jesus is with you till the end of this era, this time. र हामी आत्मिकी ग्रोथहरूमा पनि बढ्दै जानको लागि म के उत्साह दिन चाहन्छु, अब चर्च यस्तो हुनुपर्छ। The church provides nurturing environment for the believers to grow in their faith, deepen their relationship with God and serve others. अनि सिग्निफिकेन्स अफ the टेबरनेकल्स, टेबरनेकलको बारेमा हेर्नु पऱ्यो भने मलाई तपाईँहरूले पनि पढ्नु भएको छ होला, तर हाम्रो परमेश्वर, म मेरो मण्डलीलाई जहिले पनि भन्ने गर्छु, our God is so precise. ठिक छ नि, हाम्रो परमेश्वर यति प्रिसाइज हुनुहुन्छ नि, हाम्रो परमेश्वरले जताभावी जस्तो सुकै सेवाकाई गरेको उहाँ मन पराउनुहुन्न। त्यसले गर्दा भनिन्छ there is a right way to worship the God and there is a wrong way to worship the God. Which way you want to worship, choose yourself. त्यसले गर्दा जब हामी तपाईँ र म हेर्छौँ, अब यो तपाईँले है हामीले हेऱ्यौँ भने 25देखि उता अझै तल गयौँ भने त्यहाँनिर God is so precise how to build that tabernacle. त्यो भवनलाई, त्यो मण्डलीलाई कसरी निर्माण गर्नका लागि परमेश्वरले यति धेरै प्रिसाइसली कुन रङ चलाउने हो, रातो चलाउने कि कालो चलाउने, के को चलाउने, के तेल लाउने, कस्तो प्रकारको कुराहरू प्रयोग गर्ने, he is so precise. So Tabernacle मण्डली अबको दिनहरूमा, फर्दर मोर अबको दिनहरूमा अगाडि बढ्दै जाँदाखेरि, तपाईँहरू जाँदै गर्दाखेरि परमेश्वरको वास्तविकतामा यो मण्डलीको लागि योजना के छ, what he exactly wants from you, from your चर्चमा चाहिँ तपाईँहरू सबैजना पनि प्रिसाइज हुनुहोस् अनि प्रिसाइसली परमेश्वरको कामहरू गर्नुहोस्। अन्त्यमा तपाईँ र मेरो परमेश्वर यति शक्तिशाली परमेश्वर हुनुहुँदा पनि उहाँले, म बारम्बार मलाई भन्न मन लाग्छ यो कुरा कि परमेश्वरको सार्वभौमिकता, उहाँको सोभरेनिटी चाहिँ कति ठुलो छ, कति बृहत छ, कति विराट छ भन्ने कुरा I feel that, I literally feel that, I can see that है। त्यस कारणले गर्दा म एभ्री टाइम चर्चलाई, मण्डलीहरूलाई म के भन्ने गर्छु भने परमेश्वरले चाहिँ नि ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। बुक अफ जेनेसिसले हामीलाई सुरुमै भन्छ, God created heavens and the earth. उहाँले स्वर्गहरू बनाउनु भयो। स्वर्गभित्र जानुभयो भने त्यहाँनिर ग्यालेक्सी कस्मसमा देख्नुभयो भने there are millions and billions of ग्यालेक्सिजहरू त्यहाँनिर छ। हरेक ग्यालेक्सिजहरूभित्र हाम्रो जस्तो यस्तो सोलर सिस्टम कति छन्, स्टार्सहरू कति छन् त्यहाँनिर है। मैले अस्ति पनि भन्दै थिएँ, तपाईँहरूलाई थाहा छ अहिलेसम्म संसारले पत्ता लागेको वान अफ the largest, सबैभन्दा ठुलो स्टार्सको नाम के हो? त्यसलाई भन्छ क्यानेस मिजोरिस। क्यानेस मिजोरिस यति ठुलो छ कि त्यो क्यानेस मिजोरिस चाहिँ हाम्रो घामभन्दा चाहिँ 2000 टाइम्स वाइडर छ। त्यहाँनिर सानो सानो बलै मात्रै त्यो एउटा घाम चाहिँ एउटा जस्ट टेनिस बलको रूपमा हालेर त्यो क्यानिस मेजोरीलाई फिल गर्नु पऱ्यो भने करिबन पनि समथिङ 1.3 बिलियन समथिङ चाहिँ त्यो घामहरू हाल्दा मात्रै त्यो भरिन्छ। इमेजिन गर्नुहोस् how great is our God, जसले तपाईँ र मलाई बनाउनु भयो। अनि तपाईँ र म जस्तो मान्छेको बिचमा चाहिँ he wants to come and dwell with us.
हामी जब मान्छेसँग उहाँ आएर बास गर्न चाहनुहुन्छ। So as a president of NSCC अनि एज अ फेलो पास्टर म तपाईँहरूलाई एक्जर्ट गर्न चाहन्छु, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, एडभाइस गर्न चाहन्छु, तपाईँको परमेश्वरलाई तपाईँसँग बास गर्नको लागि बोलाउनुहोस्। अनि जस्तो प्रकारले उहाँले तपाईँ र मलाई इन्स्ट्रक्ट गर्नुभएको छ कि ट्याबर्नेकल, यो मिलापवाला तम्बु कसरी बनिने, निर्माण हुनुपर्छ, त्यसरी बन्दै जानुहोस्। परमेश्वरले तपाईँहरूलाई प्रशस्तमा आशिष दिनुहुनेछ, तपाईँहरूलाई सङ्ख्यामा बढाउनुहुनेछ, तपाईँहरूको मिनिस्ट्रीमा परमेश्वरले आशिष दिनुहुनेछ। लाइक जिजस सेड, म युगको अन्त्यसम्म तिमीहरूसँग रहनेछु। God bless you all. तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्।